अध्यादेशको शासनतर्फ ओली, विपक्षीले आपत्ति जनाउँदा कंग्रेस भित्रैबाट हुन थाल्यो विरोध। अध्यादेशकै कारण त ढल्दैन सरकार। दर्शकवृन्द, 4 महिनादेखि संसद अधिवेशन बोलाउन आनाकानी गरिरहेको सरकारले एकपछि अर्को गरी अध्यादेशहरू ल्याउन थालेको छ। विपक्षी दलहरूको विरोधकै बीच अध्यादेशहरू ल्याइरहँदा सत्ता साझेदार कंग्रेस भित्रैबाट पनि विरोध सुरु हुन थालेको छ। सत्ता साझेदार कंग्रेस असन्तुष्ट बन्दै गर्दा अध्यादेश उन्मुख बनेको ओली शासन के होला प्रश्न उठेको छ। हामी आज अध्यादेश उन्मुख बनेको ओली शासनले निम्ति आएको प्रश्नबारे चर्चा गर्दैछौँ। दर्शकवृन्द, भदौ 31मा संसदको वर्षीय अधिवेशन अन्त्य गरेको सरकारले पुस अन्तिम साता हुँदै गर्दा पनि हिउँदे अधिवेशन बोलाएको छैन। 20 भन्दा बढी विधेयक विचाराधीन रहेकै बखत अधिवेशन नबोलाएको सरकारले एकपछि अर्को गरी अध्यादेश भने जारी गर्न थालेको छ। पुस 14मा सहकारी ऐन संशोधन गर्न अध्यादेश जारी गरेको सरकारले थप 3वटा अध्यादेश ल्याउने निर्णय गरेको छ। विपक्षीको विरोधलाई बेवास्ता गर्दै सरकारले नेपाल ऐन संशोधन अध्यादेश, भूमि सम्बन्धी कानुन संशोधन गर्न बनेको अध्यादेश र लगानी सम्बन्धी कानुन संशोधन गर्न बनेको अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको हो। शुक्रबार बसेको मन्त्रीपरिषद बैठकले मध्यरातमा अध्यादेश जारी गर्न सिफारिस गरेको थियो। सरकारले अध्यादेश सिफारिसलाई छिटो कानुन बनाउनु पर्ने कारणको रूपमा अर्थ्याएको छ। हामीले समृद्धि र आर्थिक विकासका लागि केही महत्त्वपूर्ण कानुनहरू संशोधन गरेका छौँ, अध्यादेश सिफारिसको कारणबारे गृहमन्त्री रमेश लेखकले भनेका छन्। शासकीय सुधारसँग सम्बन्धित कानुनहरू, उद्योग व्यवसाय सहज सञ्चालन हुने कानुनहरू र सुशासनलाई प्रत्याभूत गर्ने कानुनहरू छन्। सरकारले सचेतताका पूर्वक तत्काल आवश्यक देखेर प्रक्रिया अघि बढाएको हो। सरकारले फास्ट ट्र्याकबाट कानुन संशोधनको तयारी गरेको भनिरहँदा विपक्षी दलहरू भने आक्रामक रूपमा विरोधमा उत्रिएका छन्। दलहरूले सरकारको अभ्यासमाथि प्रश्न उठाएका छन्। सँगै सरकारले अन्य अध्यादेशहरू पनि क्रमशः ल्याउन सक्ने त्रास पनि विपक्षी दलहरूमा देखिएको छ। स्थायी समिति बैठक नै बसेर संसद बैठक बोलाउन माग गरेको प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले सरकारको अभ्यासलाई निरङ्कुशतातर्फ उन्मुख भएको आरोप लगाएको छ। सरकारको अभ्यासले जनताका समस्यालाई थप बल्झाउने निष्कर्ष पनि माओवादी केन्द्रको छ। देशमा भ्रष्टाचार, महँगी र बेरोजगारीको समस्या बढ्दो छ, तर सरकार समस्या समाधानतर्फ केन्द्रित देखिएको छैन, माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषाल भन्छिन्। संसद बैठक नबोलाउने, सांसदहरूले जनताका कुरा उठाउँछन्, राष्ट्रको कुरा उठाउँछन् भनेर भाग्ने, मध्यरातमा सिंहदरबार र बालुवाटार गरेर अध्यादेश ल्याउने, यसले कता जान खोजिएको हो भन्ने प्रश्न उठिएको छ। उपाध्यक्ष भूषालका अनुसार सरकारले प्रतिगमनतर्फको बाटो समात्न खोजेको देखिन्छ। अर्को विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि सरकारको शैलीमाथि गम्भीर आशंका जनाएको छ। संसद बैठक बोलाउन आनाकानी गरिरहेको सरकारले मध्यरात नै खोजेर किन अध्यादेशको निर्णय गर्दैछ भन्ने प्रश्न रासोपाको छ। मध्यरातको अन्धकारमा बनेको सरकारले मध्यरातको अन्धकारमै अध्यादेश ल्याएछ। संसद छ, संसदमा सत्ता पक्षको 2/3 छ, तर सरकार संसदबाट तर्सिन्छ र अध्यादेशबाट देश चलाउने ताना बाना हुन्छ। कारण स्पष्ट छ, सरकार संसद मात्र होइन, जनताको प्रतिक्रियासँग पनि डराएर भागिरहेको छ। रासोपाकी नेत्री एवं सांसद सुमना श्रेष्ठ भन्छिन्, उनका अनुसार सरकारको नियतमै खोट देखिन्छ। अध्यादेशको अभ्यासलाई बढाएको सरकारले संसद बैठक नबोलाई अन्य प्रकृतिका अध्यादेश पनि ल्याउन सक्ने आशंका श्रेष्ठले व्यक्त गरेका छन्। अध्यादेशको शासनप्रति ओली सरकार लालायित बन्दै गर्दा कंग्रेस भित्रैबाट पनि विरोध सुरु हुन थालेको छ। सरकारको शैलीलाई मन्त्रीहरूले बचाव गर्दा कंग्रेस नेताहरूले भने सरकारको खुलेर विरोध गरेका छन्। पार्टी सभापति शेरबहादुर देउवा निकट मानिने नेता एनपी साउदले ओली सरकारले गलत बाटो लिएको भन्दै आलोचना नै गरे। उनले संसदीय अभ्यासकै धज्जी उडाइएको आरोप लगाएका छन्। सरकारको शैलीले जनतामा तीव्र निराशाको अवस्था बनाएको साउदको भनाइ छ। संसदमा झन्डै 2/3 मत हुँदाहुँदै अध्यादेशतर्फ उन्मुख हुनु निकै विडम्बनापूर्ण कुरा हो, यसले स्थायित्व दिँदैन, साउदले भनेका छन्। विपक्षीलाई रुष्ट मात्र बनाउँदैन, जनतामा तीव्र निराशा पनि बाँड्छ। उनले तत्काल संसद बैठक बोलाएर प्रक्रियामा जान माग गरेका छन्। उनी जस्तै कंग्रेसका अन्य नेताहरूले पनि सरकारको शैलीमाथि विरोध गर्दै आएका छन्। संसदमा कंग्रेस र एमाले मिल्दा मात्रै सहज बहुमत 166 सिटको अवस्था छ। सँगै केही साना दलले पनि सरकारलाई सघाएका छन्। तर यस्तोमा झन्डै दुई तिहाईको हाराहारीमा सिट होल्ड गरेको सरकारले संसद अधिवेशनलाई भने प्राथमिकतामा नपार्नु आफैमा आशंकापूर्ण रहेको विश्लेषकहरूको टिप्पणी छ। राजनीतिक विश्लेषक हरि रोका सरकारको नियतमै खोट देखिएको बताउँछन्। गठबन्धन सरकार बनाउँदा दुई तिहाई पुर्याएर संविधान संशोधन गर्ने वाचा गरेका दुई दलले संसद बोलाउनुको साटो जस्केलाबाट अध्यादेश ल्याइरहेका छन्, रोका भन्छन्। किस्तीमा हालेर प्रजातन्त्र बुझाउने र छँदा खाँदाका बहुमत मासेर संसद विघटन गर्ने नजिर भएका नेताको इरादा नेक देखिँदैन। संसदमा झन्डै दुई तिहाई बहुमत हुँदाहुँदै ओली किन अध्यादेशप्रति लालायित भए? कतै अध्यादेशकै कारण ओलीको सत्ता त ढल्दैन? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।